नमस्कार, इन्साइड नेपाल न्युजको न्युज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। रसुवा बाढीका कारण हालसम्म 165 जनाको मृत्यु भइसकेको छ। त्यस्तै 826 जना बेपत्ता रहेका छन्। यस न्युज अपडेटमा हामीले हालसम्म मृत्यु हुनेहरूको संख्या कति छ, कतिजना बेपत्ता छन्, उद्धार र राहतको काम के भइरहेको छ, सहयोग कसरी जुटिरहेको छ, साथै सरकारले के गरिरहेको छ, यो सँगै विभिन्न देशका राष्ट्र प्रमुखहरूको भनाइ के रह्यो, यो सम्बन्धी सम्पूर्ण अपडेट लिएर आएका छौँ। अपडेट सुरुवात गरौँ रसुवा बाढीमा हालसम्म 165 जनाको मृत्यु भएको सम्बन्धी प्रसङ्गबाट। रसुवा बाढीमा परी बेपत्ता हुनेहरूमध्ये हालसम्म 165 जनाको शव फेला परेको छ। बिहिबार यो समाचार तयार पार्दै गर्दा सरकारले दिएको जानकारी अनुसार 165 जनाको शव फेला परेको छ भने 826 जना अझै बेपत्ता रहेका छन्। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले देशका विभिन्न स्थानमा भएको विपदका कारण ठूलो मानवीय क्षति भएको जानकारी दिएको छ। केन्द्रका प्रमुख फणेन्द्र पौडेलका अनुसार बेपत्ता हुनेहरूमध्ये 85 जना सुरक्षाकर्मी रहेका छन्, जसमा नेपाली सेनाका 44, नेपाल प्रहरीका 28 र सशस्त्र प्रहरी बलका 13 जना रहनु भएको छ। अन्य बेपत्ताहरूमा रसुवाका 161 जना रहनु भएको छ। त्यसैगरी कुल 579 जना पर्यटकहरू पनि सम्पर्कविहीन भएको मन्त्रालयले जनाएको छ, जसमा 113 जना नेपाली र 466 जना विदेशी पर्यटक रहेका छन्। मन्त्रालयको विवरण अनुसार हालसम्म 104 जनाको सफल उद्धार गरिएको छ। उद्धार गरिएकाहरूमध्ये रसुवाबाट 43, नुवाकोटबाट 58 र धादिङबाट 3 जना रहनु भएको छ। फेला परेका 165 शवहरूको जिल्लागत विवरण अनुसार धादिङमा 27, नुवाकोटमा 12, रसुवामा 2, गोर्खामा 20, नवलपरासीमा 26, तनहुँमा 9 र चितवन स्थित नारायणी नदी आसपास क्षेत्रमा 64वटा शव प्राप्त भएका छन्। यस्तै नवलपरासी पश्चिममा 5 जनाको शव फेला परेको छ। केन्द्रका प्रमुख पौडेलले फेला पारेका कतिपय शवहरू क्षत विक्षत अवस्थामा रहेको जानकारी दिनुभएको छ। मन्त्रालयले सूचनाको संवेदनशीलतालाई ध्यानमा राख्दै आधिकारिक निकायबाट सम्प्रेषित समाचारलाई मात्र विश्वास गर्न आम नागरिकलाई अनुरोध गरेको छ। केन्द्रका प्रमुख फणेन्द्र प्रसाद पौडेलले बिहिबार दिनुभएको जानकारी अनुसार विपद प्रभावित क्षेत्रमा राहत सामग्री ढुवानी र जनशक्ति परिचालनलाई तीव्रता दिएको छ। पौडेलका अनुसार बुधबार राति 2 बजे नै 8वटा ट्रकमा राहत सामग्री प्रभावित क्षेत्रमा पठाइसकिएको छ। हाल हेलिकप्टर मार्फत स्वास्थ्य किट र आवश्यक स्वास्थ्य उपकरणहरू पठाउने कार्य भइरहेको छ। रसुवामा सञ्चार सम्पर्क विच्छेद भएकाले हेलिकप्टरबाटै सञ्चार उपकरण पठाइँदैछ भने एमआई हेलिकप्टर धुन्चेतर्फ प्रस्थान गर्ने तयारीमा छ। ठूलो मानवीय क्षतिको घडीमा जनशक्ति परिचालनलाई समेत व्यापक बनाइएको छ। हालसम्म नेपाली सेनाका 2355 जना र नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलसहित कुल 4000 भन्दा बढी सुरक्षाकर्मी उद्धार कार्यमा परिचालित भइसकेका छन्। यद्यपि राहत र उद्धार कार्यमा खटिनुपर्ने सुरक्षाकर्मीहरू नै सम्पर्कविहीन भएपछि कार्य सम्पादनमा चुनौती थपिएको केन्द्रले जनाएको छ। प्राप्त विवरण अनुसार उद्धारमा खटिनुभएका नेपाली सेनाका 44, नेपाल प्रहरीका 28 र सशस्त्र प्रहरीका 13 जना गरी कुल 85 जना सुरक्षाकर्मी हाल सम्पर्कविहीन रहनु भएको छ। अन्य कर्मचारीको पनि विवरण सङ्कलन भइरहेको छ। राहत वितरण र सञ्चार सम्पर्क स्थापित गर्न खटिएका जनशक्ति नै सम्पर्कविहीन हुँदा उद्धार कार्यमा कठिनाई भइरहेको पौडेलले बताउनु भएको छ। चुनौतीका बावजुद नेपाल सरकारले 24 घण्टा उद्धार र राहत कार्यलाई प्राथमिकतामा राखेको छ। बुधबार राति 3 बजीसम्म बसेको बैठकले आवश्यक सामग्री र थप जनशक्ति परिचालन गर्ने निर्णय गरेको थियो। हाल त्रिशुली मार्ग हुँदै राहत सामग्री र जनशक्ति पठाउने क्रम जारी रहेको गृह मन्त्रालयले जनाएको छ। यस्तै प्रभावित क्षेत्रमा खाद्यान्न सामग्री पठाइसकिएको छ। तत्कालका लागि पकाउन नपर्ने गरी खाद्यान्न जस्तै चाउचाउ र बिस्कुटहरू सम्बन्धित स्थलमा पुगिसकेको उहाँले बताउनुभयो। राहत वितरणमा सुत्केरी, बालबालिका र ज्येष्ठ नागरिकलाई विशेष प्राथमिकतामा राखिएको छ। उहाँहरूका लागि आवश्यक ओछ्यान तथा अन्य बन्दोबस्तीका सामग्रीहरू उपलब्ध गराइनेछ। घाइतेहरूको प्रारम्भिक उपचार तथा सहजीकरण गरिएको मन्त्रालयले जनाएको छ। गम्भीर घाइतेहरूलाई थप उपचारका लागि काठमाडौँ ल्याउने व्यवस्था मिलाइएको छ। यसका लागि वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल र निजामती सिभिल अस्पताललाई डेडिकेटेड अस्पतालका रूपमा तोकिएको छ। विपत्तिमा परी ज्यान गुमाउनु भएकाहरूको शव व्यवस्थापनको कार्य पनि अगाडि बढाइएको छ। पहिचान भएका शवहरू कानुनी प्रक्रिया पूरा गरी सम्बन्धित परिवारलाई बुझाउने कार्य भइरहेको उहाँले जानकारी दिनुभएको छ। अहिले घाइतेको उद्धार र तत्कालीन राहतलाई नै मुख्य प्राथमिकतामा राखेर काम भइरहेको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले बाढी प्रभावित क्षेत्रमा अत्यावश्यक सहयोग सामग्रीहरू द्रुत रूपमा पुर्याउने काम भइरहेको बताउनु भएको छ। प्रधानमन्त्री शाहले उद्धारका लागि बिहान 6:30 बजेदेखि नै उडानहरू सुरु भइसकेको जानकारी दिनुभएको छ। बिहानैदेखि हालसम्म 15वटा भन्दा बढी उडानहरू भइसकेको र थप हेलिकप्टरहरू उडानका लागि तयारी अवस्थामा रहेको प्रधानमन्त्री शाहले बताउनु भएको छ। नेपाली सेनाले बिहान सञ्चालन गरेको रेस्क्यु अपरेसन मार्फत रसुवाको टिमुरेबाट 116 जनालाई सकुशल उद्धार गर्न सफल भएको छ। उद्धार गरिएका मध्ये 95 जना नेपाली, 21 जना भारतीय नागरिक रहेका छन्। यसै क्रममा टनेलबाट 7 जना नेपाली नागरिकलाई समेत सफलतापूर्वक उद्धार गरिएको छ, प्रधानमन्त्री शाहले भन्नुभएको छ। प्रभावित स्थानमा generator, portable mobile tower, medical सामग्री, टेन्ट, फलाम, ढुङ्गा काट्ने मेसिन लगायत पुर्याउने क्रममा रहेको उहाँले बताउनु भएको छ। विपद प्रभावित क्षेत्रमा मोबाइल नेटवर्क तथा मोबाइल चार्जिङको अस्थायी व्यवस्था छिट्टै हुने प्रधानमन्त्री शाहले बताउनु भएको छ। नुवाकोटमा अस्थायी शिविर तयार गरिसकिएको छ। खाना तथा पानीको व्यवस्था गरिएको छ। प्रधानमन्त्री शाहले जानकारी गराउँदै सामाजिक सञ्जालमा लेख्नु भएको छ, ड्रोन सर्वेबाट सबै ठाउँको जानकारी सङ्कलन अन्तिम चरणमा छ। उद्धारको क्रममा हेलिकप्टरमा सुरुमा सिकिस्त, वृद्ध, महिला र बालबालिकालाई प्राथमिकता दिइनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित रेस्क्यु कोअर्डिनेसन सेन्टर मार्फत बिहानदेखि बाढीग्रस्त क्षेत्रमा थप उद्धारका लागि तत्काल परिचालन गर्न सकिने गरी 20वटा हेलिकप्टर तयारी अवस्थामा राखिएको छ। बाढीग्रस्त क्षेत्र आसपास थप 10वटा हेलिकप्टर परिचालन गरिएको छ। प्रधानमन्त्री कार्यालय स्थित हटलाइन सेन्टर, गृह मन्त्रालय तथा विभिन्न माध्यमबाट प्राप्त उद्धार सम्बन्धी सूचनाका आधारमा उद्धार तथा राहत आवश्यक पर्ने स्थानहरूको प्राथमिकता निर्धारण गर्ने जनाइएको छ। सोही प्राथमिकताका आधारमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गर्ने निर्देशन अनुसार हेलिकप्टरहरू परिचालन गरिनेछ। यस्तै रसुवाको भोटेकोशी नदीमा बुधबार आएको भीषण बाढीपछि प्रभावितहरूको उद्धारका लागि नेपाली सेनाका 5वटा हेलिकप्टरबाट उद्धार कार्य जारी छ। सेनाले बिहिबार प्रभावित क्षेत्रबाट 97 जनाको उद्धार गरेको थियो। बिहिबार बिहान मैलुङको टनेलबाट 3 र टिमुरेबाट 14 जनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। हेलिकप्टर बाहेक थप 63 जनालाई पनि सेनाले उद्धार गरेको छ। नुवाकोटदेखि चितवनसम्म प्रभावितको खोज तथा उद्धार कार्यमा 2000 भन्दा बढी फौज खटी खोज, उद्धार तथा राहत वितरण कार्य गरिरहेको जानकारी दिएको छ। सेनाका 11वटा टिमले जमिनबाट उद्धारका कार्य गरेको थियो। सेनाका 11 ट्रकद्वारा आवश्यकता अनुसार प्रभावित स्थानमा पुर्याउने कार्य भइरहेको छ। हालसम्म 4 सटल राहत सामग्री टिमुरे पुगिसकेको सेनाले जानकारी दिएको छ। साथै नेपाली सेनाको मेडिकल टिममा थप गरी त्रिशुलीमा घाइतेहरूको उपचारको कार्य गरिरहेको जानकारी गराइएको छ। चीनतर्फबाट भोटेकोशीमा आएको बाढी पहिरोका कारण यातायात व्यवस्था अस्तव्यस्त बनेको छ। विभिन्न राजमार्गहरू अवरुद्ध हुँदा देशभर करिब 1000 सवारी साधन अल्पत्र परेका छन् भने तीर्थयात्री बोकेका दर्जनौं गाडीहरू सम्पर्कविहीन भएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष सरोज सिटौलाका अनुसार जनै पूर्णिमाको अवसरमा गोसाईकुण्ड दर्शनका लागि काठमाडौँबाट रिजर्भमा गएका बसहरू ठूलो संख्यामा सम्पर्कविहीन भएका छन्। अरण्यको यातायात कम्पनी मार्फत रसुवा गढी सडक खण्ड हुँदै गोसाईकुण्ड गएका मात्रै 18देखि 20वटा यात्रुवाहक बसहरू अहिलेसम्म सम्पर्कविहीन छन्। अध्यक्ष सिटौलाले भन्नुभयो, ती बसका 3 जना कर्मचारी मात्र सम्पर्कमा आएको भन्ने अपुष्ट खबर छ। बाँकी यात्रु र गाडीको अवस्था अज्ञात छ। उहाँका अनुसार फँसेका यात्रुको अवस्था बुझ्न र उद्धारका लागि बुधबार करिब 25-30 जनाको टोली घटनास्थलतर्फ पठाइएको भए पनि बाटो अवरुद्ध भएका कारण टोली बीचबाटै फर्किन बाध्य भएको थियो। गोसाईकुण्ड गएका बसहरू मात्र होइन, अन्य गन्तव्यमा हिँडेका गाडीहरू पनि बेपत्ता भएको महासंघले जनाएको छ। अध्यक्ष सिटौलाका अनुसार पोखराबाट गएको एउटा गाडी बेपत्ता भएकोमा 5 जना मात्र सम्पर्कमा आएका छन् भने अरू यात्रु हराइरहेका छन्। यस्तै गोर्खाबाट गएको एक गाडीका 5 जना सम्पर्कमा आएको भनेर गृह मन्त्रालयलाई जानकारी गराइए पनि अहिले उनीहरूसँग फोन सम्पर्क टुटेको छ। विपदको जोखिम उच्च रहेको भन्दै महासंघले जथाभावी गाडी नचलाउन सम्पूर्ण यातायात व्यवसायी र चालकहरूलाई अपिल गरेको छ। कतिपय गाडीहरू जोखिम मोलेरै आफू खुसी गन्तव्यतर्फ जान खोजिरहेका छन्। यसले थप दुर्घटना निम्त्याउन सक्छ। अध्यक्ष सिटौलाले भन्नुभयो, विपद प्रभावित वा सम्भावित जोखिम भएका कुनै पनि क्षेत्रमा स्थानीय प्रशासन र यातायात महासंघसँग समन्वय नगरी आफू खुसी गाडी नचलाउन म सम्पूर्ण व्यवसायी साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। जलविज्ञान तथा जलस्रोत अनुसन्धान केन्द्र अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले बुधबार बिहान भोटेकोशी, त्रिशुली र नारायणी नदीमा आएको विनाशकारी बाढी सम्बन्धी विस्तृत प्राविधिक प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदन अनुसार तिब्बततर्फ नदी थुनिएर बनेको ताल फुट्दा रसुवाको भोटेकोशी हुँदै त्रिशुली र नारायणी नदी तटीय क्षेत्रसम्म ठूलो विनाश भएको छ। बाढीका कारण नदी तटीय क्षेत्रका 447 जलमापन केन्द्रहरू बहेका छन्। देवघाटबाट मात्रै करिब 2 करोड घनमिटर अतिरिक्त पानी बहेको प्रारम्भिक प्राविधिक आकलन गरिएको छ। 10 भदौ बिहान 8:37 बजे खानी तथा भूगर्भ विभागबाट 4.4 रेक्टर स्केलको भूकम्प मापन भएको थियो। त्यसको केही समयपछि तिब्बततर्फबाट भोटेकोशीमा भीषण बाढी प्रवेश गरेको थियो। बाढीको सूचना प्राप्त हुनसाथ महाशाखाले बिहान 9:15 बजेदेखि नै तटीय क्षेत्र र जोखिमयुक्त बस्तीका नागरिकलाई निरन्तर सतर्कता सन्देश तथा एसएमएस प्रवाह गरेको प्रतिवेदनमा जनाइएको छ। महाशाखाले नेपाल टेलिकम र एनसेलसँगको सहकार्यमा रसुवा, नुवाकोट, धादिङ र चितवनका जोखिमयुक्त क्षेत्रका बासिन्दालाई कुल 6,79,295वटा पूर्व सूचना एसएमएस नेपाल टेलिकमबाट 4,35,635 र एनसेलबाट 2,43,660 सन्देश पठाएको जिकिर गरेको छ। समयमै प्रवाह गरिएको यस पूर्व सूचनाका कारण धेरै नागरिकले ज्यान जोगाउन सफल भएको प्रतिवेदनमा उल्लेख छ।
रसुवाको बाढीले बगाएको शव चितवनको नदी किनारमा भेटिने क्रम बढेको छ। शवको पहिचान गर्न कठिन जस्तो देखिएको छ। प्रशासनले हेल्प डेस्कको व्यवस्था गरेर आफन्तलाई पहिचान गर्न आग्रह गर्ने तयारी गरेको उहाँले जानकारी दिनुभएको छ। चितवनका अस्पतालहरूमा एकैपटक 50वटा भन्दा बढी शव व्यवस्थापन गर्न सकिने अवस्था पनि नभएकाले शव व्यवस्थापनमा समेत चुनौती भएको प्रशासनले जनाएको छ। प्रमुख जिल्लाधिकारी अर्यालका अनुसार शव व्यवस्थापनको वैकल्पिक स्थानको समेत व्यवस्थापन गर्नुपर्ने अवस्था आएको छ। उहाँले खाली सरकारी घरलाई व्यवस्थापन गरेर शव राख्ने तयारी भएको जानकारी दिनुभएको छ। रसुवाको भोटेकोशी नदीमा आएको बाढीबाट प्रभावित क्षेत्रमा नेपाली सेनाका 8वटा ट्रक मार्फत करिब 8 टन राहत सामग्री पठाइएको छ। सेनाका ती सवारीहरू गए राति नै प्रभावित क्षेत्रतर्फ पठाइएको थियो। प्रभावित क्षेत्रमा पठाइएका सामग्रीमा 500 थान मच्छरदानी, 1000 थान बालबालिकाका डिग्रिटी किट, 200 थान स्लिपिङ ब्याग, 500 थान कम्बल, 10 थान प्लास्टिक सिट, 100 थान तिरपाल, 500 थान सोलर बत्ती, 500 थान सोलर बत्तीका प्लेट र 3 केबीए क्षमताको 1 थान जेनेरेटर लगायत रहेका छन्। बाढी प्रभावित नागरिकलाई तत्काल राहत तथा मानवीय सहायता उपलब्ध गराउने उद्देश्यले आवश्यक सामग्री नेपाली सेनाका ट्रक मार्फत राति नै प्रभावित क्षेत्रतर्फ पठाइएको छ। बाढीका कारण जनजीवन प्रभावित भइरहेका बेला राहत सामग्री प्रभावित क्षेत्रमा पुर्याउने उद्देश्यले गृहमन्त्री सुदन गुरुङको प्रत्यक्ष निगरानीमा सामग्री व्यवस्थापन तथा ढुवानी गरिएको छ। सरकारले रसुवा बाढीपछि राहत र उद्धारका लागि आर्थिक सहयोगको अपिल गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोष र प्रधानमन्त्री राहत कोष मार्फत आर्थिक सहयोग गर्न अपिल गरेको छ। सहयोग रकम जम्मा गर्न विभिन्न 8वटा ब्याङ्कको खाता नम्बर दिएको छ। महाविपत्तिको यो सङ्कट सरकारको एकल प्रयासले मात्रै प्रभावित क्षेत्रमा उचित राहत र पुनर्स्थापनाको कार्य हुन असम्भव छ। त्यसकारण हामी सम्पूर्ण नागरिकले पनि आफूले जति सकिन्छ त्यति सहयोग गर्न आवश्यक छ। अबको क्रममा भोटेकोशी बाढी उद्धार र राहतका लागि धमाधम सहयोग भइरहेको सम्बन्धी प्रसङ्ग। भोटेकोशी बाढीबाट प्रभावितको उद्धार र पीडितलाई राहत दिन धमाधम सहयोग घोषणा हुन थालेको छ। गैराविषय नेपाली संघले 5 करोड, एक्सट्रिम इनर्जी ड्रिङ्क्सले 1 करोड, राष्ट्रिय स्वतन्त्र पार्टीले 50 लाख दिने बुधबार जनाएका छन्। नेपालका लागि विश्व ब्याङ्कका नेपाल निर्देशक डेभिड सिस्लेनले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई आपतकालीन सहयोगका रूपमा 25 अर्ब रुपियाँ उपलब्ध गराउन सक्ने जानकारी दिनुभएको छ। त्यस्तै गैराविषय नेपाली संघका अध्यक्ष हेमराज शर्माको अध्यक्षतामा बुधबार बसेको बृहत भर्चुअल बैठकले भोटेकोशी बाढी पीडितका लागि 5 करोड रुपियाँ सहयोगका साथै प्रभावित क्षेत्रमा प्राथमिक उपचार, स्वास्थ्य परीक्षण र औषधि वितरणका लागि चिकित्सकको टोली परिचालन गर्ने निर्णय गरेको छ। एक्सट्रिम इनर्जी ड्रिङ्क्सले पनि सरकारी राहत कोषमा 1 करोड रुपियाँ सहयोग उपलब्ध गराउने जनाएको छ। विपदको यस कठिन घडीमा प्रभावित परिवार तथा नागरिकको पीडा न्यूनीकरण गर्न उद्धार, राहत र पुनर्स्थापना कार्यमा सरकारलाई ऐक्यबद्धता जनाउँदै कम्पनीले उक्त सहयोग गर्ने निर्णय गरेको छ। त्यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन शाहसँगको फोन कुराकानीमा सम्भव भएसम्म सबै प्रकारका मानवीय सहायता उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरले विनाशकारी बाढीका कारण नेपाललाई सहयोग गर्न 10 टन बराबरको राहत सामग्री तथा अत्यावश्यक औषधि पठाइएको जानकारी दिनुभएको छ। बुधबार बेलुकी नै भारतले पठाएका केही राहत सामग्री आइसकेका छन्। चीनले पनि तत्काल आर्थिक सहयोग उपलब्ध गराउने घोषणा गरेको छ। चिनिया राजदूत चाङ माओमिङले सहयोग प्राप्त गर्ने प्रक्रिया सुरु गर्न आग्रह गरेका छन्। अमेरिकाले पनि नेपाललाई सहयोग गर्न आफू तत्पर रहेको जनाएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी सचिवालय बैठकले बाढी प्रभावित क्षेत्रमा 50 लाख रुपियाँ सहयोग गर्ने निर्णय गरेको छ। रसुवामा आएको बाढीका कारण अवरुद्ध रहेको काठमाडौँ मुगलिन जोड्ने पृथ्वी राजमार्ग बिहिबार दिउँसोसम्म सञ्चालनमा ल्याउने तयारीका साथ धमाधम काम भइरहेको छ। सडक विभागका महानिर्देशक एवं प्रवक्ता इन्जिनियर शुभराज नेउपानेका अनुसार राजमार्गमा बाढीले थुपारेको लेदो पन्छ्याउने काम धमाधम भएकाले बिहिबार दिउँसोसम्म सडक सञ्चालनमा ल्याउने तयारी भइरहेको बताउनु भएको छ। मुगलिनदेखि गलौदीसम्म र काठमाडौँदेखि बैरेनीसम्मको सडक क्लियर छ। बैरेनीदेखि गलौदीसम्मका करिब 13 किलोमिटर सडकका विभिन्न ठाउँमा बाढीले लेदो थुपारेको छ। भारी मात्रामा लेदो थुप्रिएकाले मुनि सडकको अवस्था कस्तो छ भन्ने यकिन गर्न कठिन छ। विशेष अवस्था बाहेक दिउँसोसम्म सडक सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। इन्जिनियर नेउपानेका अनुसार सडकमा थुप्रिएको लेदो हटाउनका लागि गए रातिदेखि नै 15वटा उपकरण प्रयोग भइरहेको छ। रसुवा र नुवाकोटमा थप ठूलो बाढी आउन सक्ने भन्दै फैलिएको सूचनामा कुनै आधिकारिकता नभएको जलविज्ञान तथा जलस्रोत अनुसन्धान केन्द्र मातहतको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार हालसम्म प्राप्त सूचना र प्रारम्भिक विश्लेषणका आधारमा थप ठूलो बाढी आउने कुनै विश्वसनीय आधार देखिएको छैन। नागरिकलाई संयमित रहन तथा अपुष्ट सूचना एवं हल्लाको पछि नलाग्न महाशाखाले आग्रह गरेको छ। उक्त क्षेत्रमा वर्षा भइरहेकाले नदीको बहाव केही बढ्न सक्ने भए पनि हालसम्म थप विनाशकारी बाढी आउने सम्भावना नदेखिएको महासंघले जनाएको छ। नेपालतर्फ कुनै ठूलो बाढी प्रवेश गर्ने अवस्था देखिएमा सीमा क्षेत्रमा तैनात सुरक्षा निकाय तथा सम्बन्धित निकायसँग समन्वय गरी तत्काल जानकारी गराइने महाशाखाले सूचनामा भनेको छ।
रसुवा भोटेकोशी बाढी पीडितका लागि भारत सरकारले पठाएको 10 टन राहत सामग्री नेपाल आइपुगेको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेल गणेशलाई राहत सामग्री हस्तान्तरण गर्नुभएको हो। विनाशकारी बाढीपछि नेपालले गरिरहेको उद्धार र राहतको प्रयासमा सहयोग पुर्याउन भारतले उक्त सामग्री उपलब्ध गराएको उहाँले सामाजिक सञ्जाल मार्फत उल्लेख गर्नुभएको छ। नेपालमा गएको विनाशकारी बाढीपछि अमेरिकाले मानवीय सहायता स्वरूप $5 लाख आर्थिक सहयोग उपलब्ध गराउने घोषणा गरेको छ। अमेरिकी विदेश मन्त्रालयले बुधबार विज्ञप्ति जारी गर्दै बाढी प्रभावित क्षेत्रमा सहयोग र राहत पुर्याउन एक डिजास्टर असिस्टेन्ट रेस्पोन्स एडभाइजरलाई पनि प्रभावित क्षेत्रतर्फ पठाउँदै गरेको जनाएको छ। विदेश मन्त्रालयका अनुसार यो मानवीय सहायता क्याथोलिक रिलिफ सर्भिसेससँगको ग्लोबल अवार्ड मार्फत प्रदान गरिनेछ। यसले बाढी प्रभावित समुदायलाई तत्कालीन आश्रयस्थल, राहत सामग्री तथा खानेपानी, सरसफाई र स्वच्छता सम्बन्धी सेवाहरू उपलब्ध गराउन सहयोग गर्नेछ। कुन क्षेत्रतर्फ जाँदैछ भन्ने विदेश मन्त्रालयले खुलाएको छैन, तर सामान्यतया प्राकृतिक प्रकोप लगतै अमेरिकाले यस्ता विज्ञहरूको टोली परिचालन गर्ने गरेको छ। विदेश मन्त्रालयले काठमाडौँ स्थित अमेरिकी दूतावासले स्थानीय अधिकारीसँग नजिकबाट समन्वय गरेर प्रभावित क्षेत्रमा रहेका अमेरिकी नागरिकहरूको खोजी तथा सहयोगका लागि काम गरिरहेको स्पष्ट पारेको छ। रेडक्रस तथा रेड क्रिसेन्ट सोसाइटीको अन्तर्राष्ट्रिय महासङ्घले तिब्बतबाट आएको बाढीसँगै भोटेकोशी नदीसहित त्रिशुली नदीमा आएको भीषण बाढी प्रभावितको खोज, उद्धार, पुनर्स्थापनाका लागि तत्काल 18,96,22,000 अर्थात् 12 लाख अमेरिकी डलर सहयोग गर्ने भएको छ। रेडक्रसको स्वयंसेवक आपतकालीन प्रतिकार्य टोली मार्फत सक्रिय भएर प्रभावित क्षेत्रमा तत्काल खोज, उद्धार र राहत वितरण कार्यमा जुटिसकेको जनाउँदै आइएफआरसीले विपद प्रतिकार्यमा निरन्तर जुट्न आग्रह समेत गरेको छ। रसुवाको विभिन्न प्रहरी कार्यालयमा कार्यरत मध्ये 28 जना प्रहरी अझै सम्पर्कविहीन रहनु भएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी अभिनारायण काफ्लेका अनुसार रसुवामा बाढीपछि 28 जना प्रहरी अझै सम्पर्कमा आउनु भएको छैन। विभिन्न प्रहरी कार्यालयमा कार्यरत 64 जना मध्ये 32 जना सम्पर्कमा आउनु भएको छ। 28 जना प्रहरी हालसम्म सम्पर्कविहीन रहनु भएको छ। बिहिबार बिहान भिडियो सन्देश जारी गर्दै उहाँले भन्नुभएको छ, डीआईजी काफ्लेले विपत्तिलाई मध्यनजर गर्दै केन्द्र र स्थानीय प्रहरी कार्यालयबाट उल्लेख्य सङ्ख्यामा प्रभावित क्षेत्रमा परिचालन गरिएको जानकारी दिनुभएको छ। प्रभावितको खोजीका लागि 4वटा ड्रोन पनि प्रयोग गरिएको उहाँले जानकारी दिनुभएको छ। यस्तै बाढी प्रभावित विभिन्न जिल्लामा 3318 जना प्रहरी परिचालन गरिएको छ। रसुवाको रसुवागढी चौकी प्रहरीमा कार्यरत रुकुमपूर्वका 23 वर्षीय प्रहरी जवान मिलन श्रेष्ठ बुधबार आएको भीषण बाढीपछि सम्पर्कविहीन हुनुभएको छ। भूमि गाउँपालिका 3 जुम्ला वाङका श्रेष्ठ करिब एक वर्षदेखि रसुवागढी प्रहरी चौकीमा कार्यरत रहनुभएको थियो। बुधबार रसुवागढी क्षेत्रमा अचानक आएको बाढीपछि परिवारसँग उहाँको सम्पर्क टुटेको छ। बाढी आउनु अघि उहाँ प्रहरी चौकीमा कार्यरत रहेको परिवारले जनाएको छ। बाढीपछि पटक पटक फोन सम्पर्क प्रयास गरे पनि सम्पर्क हुन नसकेको उहाँकी भाउजू अनिता बुढा मगरले बताउनुभयो। बाढी आएपछि अहिलेसम्म मिलनसँग सम्पर्क भएको छैन, फोन पनि लाग्दैन। उहाँको अवस्था के छ भन्ने थाहा नहुँदा परिवार निकै चिन्तित छ। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले नेपालको भोटेकोशी नदीमा आएको आकस्मिक बाढीलाई अत्यन्त विनाशकारी भन्दै गहिरो दुःख व्यक्त गर्नुभएको छ। यस सङ्कटको घडीमा क्यानाडेली जनता नेपालीको साथमा रहेको उल्लेख गर्दै उहाँले क्यानाडा आवश्यक सहयोग उपलब्ध गराउन तयार रहेको बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत एक सन्देश जारी गर्दै प्रधानमन्त्री कार्नीले बाढीबाट प्रभावितहरूप्रति सहानुभूति र ऐक्यबद्धता प्रकट गर्नुभएको छ। प्रधानमन्त्री कार्नीले विपदमा परेका, आफ्ना प्रियजन गुमाएका र बेपत्ता आफन्तको पर्खाइमा रहेका सम्पूर्ण परिवारजनप्रति क्यानाडेली नागरिकको तर्फबाट गहिरो समवेदना व्यक्त गर्नुभएको छ। हाल नेपालमा खोजी तथा उद्धार कार्य जारी रहेको उल्लेख गर्दै प्रधानमन्त्री कार्नीले विपद व्यवस्थापन र राहतका लागि क्यानाडा आवश्यक सहयोग पुर्याउन पूर्ण रूपमा तयार रहेको स्पष्ट पार्नु भएको छ। जापानी प्रधानमन्त्री सानाए ताकाइचीले नेपालमा आएको भीषण बाढी र त्यसले पुर्याएको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। बाढीमा परी 5 जना जापानी नागरिक बेपत्ता भएको खबरले आफूलाई अत्यन्त चिन्तित बनाएको उहाँले बताउनु भएको छ। सामाजिक सञ्जाल एक्स मार्फत ताकाइचीले नेपाल सरकार र नेपाली जनताप्रति हार्दिक संवेदना प्रकट गर्नुभएको छ। उहाँले भन्नुभएको छ, स्थानीय सञ्चार माध्यमले 5 जना जापानी नागरिक बेपत्ता भएको खबर सम्प्रेषण गरेका छन्, जसले मलाई गहिरो चिन्तामा पारेको छ। नेपाल स्थित जापानी दूतावासले ती 5 जना नागरिकलाई सम्पर्क गर्न निरन्तर प्रयास गरे पनि सफल हुन नसकेको र खोजी कार्यमा सहयोगका लागि अनुरोध गरेको उहाँले बताउनु भएको छ। नेपाल चीन सीमा क्षेत्रमा आएको विनाशकारी आकस्मिक बाढीपछि बेलायतका विदेश मन्त्री एड मिलिब्यान्डले गहिरो दुःख व्यक्त गर्दै प्रभावित सबैप्रति सहानुभूति प्रकट गर्नुभएको छ। मिलिब्यान्डले सामाजिक सञ्जाल एक्स मार्फत नेपालमा आएको बाढीबाट प्रभावित सबै घटनास्थलमा रहेका बेलायती नागरिक तथा उनीहरूका परिवार र बेलायतमा रहेका प्रभावित परिवार र समुदायप्रति आफ्नो साथ र चिन्ता रहेको बताउनु भएको छ। उहाँले पछिल्ला घटनाको बारेमा नेपाल स्थित बेलायती दूतावासको सङ्कट व्यवस्थापन टोलीसँग कुराकानी गरेको जानकारी दिँदै नेपाल सरकारलाई आवश्यक पर्ने जुनसुकै सहयोग उपलब्ध गराउन बेलायतले सक्दो प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल चीन सीमा क्षेत्रमा आएको भीषण बाढीमा ठूलो जनधनको क्षति भएको छ। पछिल्लो विवरण अनुसार सयौं मानिस अझै बेपत्ता छन्। बेपत्ता मध्ये 33 जना बेलायती नागरिक छन्। मिलिब्यान्डले यो घटनालाई अत्यन्त भयावह भन्दै बेलायती नागरिकको अवस्थाबारे चासो व्यक्त गर्नुभएको छ।
अब चीनतर्फ कति क्षति भएको छ त? चीनको दक्षिण पश्चिम क्षेत्र तिब्बत स्वायत्त क्षेत्र स्थित केरुङ काउन्टीमा बुधबार गएको भीषण बाढीमा परी 3 जनाको मृत्यु भएको छ भने 558 जना बेपत्ता भएका छन्। चिनिया सञ्चार माध्यम पिपल्स डेलीका अनुसार बाढीग्रस्त क्षेत्रमा खोजी तथा उद्धार कार्यलाई तीव्र बनाउन चिनिया जनमुक्ति सेना PLA परिचालन गरिएको छ। सैन्य अधिकारीहरूद्वारा सञ्चालन गर्ने संयुक्त उद्धार कार्यको प्रत्यक्ष समन्वयन गर्न चिनिया जनमुक्ति सेनाको वेस्टर्न थिएटर कमान्डको एक निर्देशक टोली बिहिबार बिहान Y-20 सैन्य विमान मार्फत प्रभावित क्षेत्रतर्फ प्रस्थान गरेको छ। बुधबार गएको बाढीका कारण उक्त क्षेत्रमा ठूलो जनधनको क्षति भएको छ। बेपत्ता नागरिकहरूको खोजी तथा उद्धार कार्यका लागि चिनिया सेना र स्थानीय उद्धार टोलीहरू घटनास्थलमा खटिएका छन्। अपडेटको अन्त्यमा आजको मौसम सम्बन्धी जानकारी। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। हाल मनसुनको न्यून चापिए रेखा सरदर स्थानको आसपास रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार गएको 12 घण्टामा रसुवा, धादिङ र नुवाकोट जिल्लाका थोरै ठाउँमा मध्यमसम्म मात्र पानी परेको देखिन्छ। सिन्धुपाल्चोक, काठमाडौँ, तनहुँ र चितवन आसपासमा भने धेरै ठाउँमा हल्कादेखि मध्यम र एक दुई ठाउँमा भारीसम्मको पानी परेको छ। विगत 12 घण्टामा सबैभन्दा धेरै डोटीको झिग्रानामा 97.6 मिलिमिटर वर्षा मापन भएको छ। बिहिबार दिउँसो देशभर साधारणतया बादल लाग्ने पूर्वानुमान छ। यस्तै हिमाली र पहाडी भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका केही स्थान तथा मध्य प्रदेश साथै कोशी, बागमती र गण्डकी प्रदेशका तराई भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभाग, बागमती र गण्डकी प्रदेशको हिमाली भूभाग तथा लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागका एक दुई स्थानमा भने भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। बिहिबार राति देशभर साधारणतया बादल लाग्ने पूर्वानुमान छ। राति कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली भूभागका केही स्थान तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना छ। राति कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका पहाडी भूभागका धेरै स्थान तथा कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्म वर्षाको सम्भावना छ। मध्य प्रदेश र मध्य प्रदेश, कोशी, बागमती र गण्डकी, लुम्बिनी प्रदेशका तराई भूभागका केही स्थानमा तथा सुदूरपश्चिम प्रदेशको तराई भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्म वर्षाको सम्भावना छ। राति कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभाग तथा लुम्बिनी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यिनै अपडेटसहित हामी अपडेटको अन्त्यमा आइपुगेका छौँ। हाम्रो अर्को न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। देशमा ठूलो विपत्ति आइपरेको छ। यो समयमा नागरिकले पनि आफ्नो ठाउँबाट सक्दो सहयोग गर्न आवश्यक छ। हाम्रो सानो सहयोगले पनि प्रभावितको घाउमा मलम लगाउन सकिन्छ।